ल आज चाहिँ यहाँ शनिबार हाम्रो सामान आएछ है। चामल चाहिँ लास्टै महँगो पर्छ। यो 20 केजीको चामल हो है। यो 20 केजीको चामललाई चाहिँ कति 5000 जति पर्यो है। यसको 5000 जति पर्छ 20 केजीको चामलको चाहिँ। अनि यो च्याउहरू आएछ, यस्तो खालको च्याउहरू है। चारवटा। हिजो शुक्रबार सामान अर्डर गरेको, आज शनिबार, शनिबार आउँछ शुक्रबार अर्डर गरेपछि। यो चाहिँ हाम्रो चाहिँ साउले एक हप्ताको लागि अर्डर के अरे पैसा तिर्दिन्छ, हामी आफै अर्डर गर्ने हो होइन। साउले दिन्छ पैसा चाहिँ, मार्टमा शुक्रबार अर्डर गर्ने हो, शनिबार यसरी सामान ल्याइन्छ। यो चाहिँ बिहानको लागि खाजा है, बिहान खाजा खाएर जाने हो ठ्याक्क यो चाहिँ। अनि खोइ अर्को कप रामेन खोइ त विवेक, कप रामेन खोइ
मुनि छ त
यहाँ छ।
बनानाको
यो टमाटर
यो
पनि आएछ, चारवटा है। ल अस्ति यस्ती भन्दा अलिक हरियो आउनु थाल्यो टमाटर, अस्ति रातो रातो आउँथ्यो।
आयो नि मागेको होइन यो दुइटा आयो, दुइटा आयो।
अनि यो चाहिँ मासु हो है।
यसरी राम्रो छैन खै।
मासु चाहिँ मैले 10 केजी मगाएको थिएँ। यो चिकन दुईवटा आएछ, पोर्क चारवटा, ए चिकन 5वटा, पोर्क त चारवटा मात्रै आएछ त यार। ए पोर्क पनि यहाँ पनि रहेछ पोर्क है।
अस्ति खाएको थियो
ल चिकन पोर्क है। ल यहाँ चाहिँ एक कार्टुन मासु छ एक हप्तालाई पुग्ने होइन।
सस हुन्छ नि।
हाम्रो यहाँ खाइसकेकै छैन अस्तिको पनि। यहाँ पनि एउटा छ पोर्क चाहिँ। यतिर चाहिँ फ्रिज खाली भइसकिसकेको थियो हाम्रो ठिक्क। आज यहाँ हाम्रो सामान आयो है। अनि यहाँ सेङ्सन पनि छ एउटा, मछली पनि छ है। मछली पनि विवेकले बनाउने होइन मछली।
भोलि बनाउनु पर्ला, भोलि बनाउनु
ल विवेकले कस्तो बनाउँदो रहेछ माछा हेरौँ न हामी पनि।
ल,
स्वाद चाहिँ बिग्रियो भने फेरि साथीले 5जनाको गाडी खान्छ होइन, स्वाद बिगार्नु पाइएन है।
दामी बनाउँछ।
च्याउ यहाँ पनि रहेछ। कफी चाहिँ एउटा मात्रै मगाएको हामीले। अनि यता अन्डा 2 क्यारेट है, अन्डा ल 2 क्यारेट अन्डा यो पनि हामी बिहान बिहान उसिनेर नै खान्छौँ है, एक एक दाना ड्युटी जाने बेला। अनि केरा आएछ, केरा मगाएको। अनि यो कप रामेन, यो चाहिँ दामी हुन्छ है। यो रामेन चाहिँ ठ्याक्क तातो पानीमा उमाल्यो खायो, खानु पनि छिटो सजिलो मिठो पनि है। अनि यो के ख्वाजा भनेर पठाएको थिएँ, यस्तो खालको आएछ ख्वाजाहरू, तर यो मिठो हुन्छ ख्वाजा चाहिँ है। ख्वाजा यहाँ अरू पनि छ, बिस्कुटहरू यो खालको पनि छ बिस्कुटहरू है, मिठो मिठो छ। हाम्रो यो बिहानको सबै ब्रेकफास्टहरू हो है। ए त्यो खालको बिस्कुट त दुईवटा आएछ यार। यहाँ कप रामेन अर्को खालको पनि आएछ त है यो।
यो कति भयो? ठिकै छ त,
यहाँ जुस दुईवटा भनेको थिएँ, जुस चाहिँ एउटा ए उता पनि रहेछ।
दुइटै
ल दुइटै आएछ जुस। अनि यो मसला चाहिँ दामी हुँदो रहेछ है कोरियामा, यो ओतुकी खारे भन्दो रहेछ। यो मैले पनि अर्को दाईको रुममा देखेर है, अनि यहाँ हिजो अर्डर गरेको थिएँ, यो पनि एक प्याकेट आएछ। यो चाहिँ यस्तो टेस्टी हुन्छ है यो लाएपछि मासुहरू होइन। अनि यो खालको कप रामेन पनि आएछ। हामी यहाँ भर्खर ड्युटीबाट आएको है, हेर्दैछौँ। प्याजको पत्ता, यता यो सबै बिस्कुटहरू, यिनीहरू सबै बिस्कुट हो। ए बिहानको ब्रेकफास्टहरू चाहिँ टन्नै आएछ यार। ल
आज बेसी आएछ त, के भयो?
ल ब्रेकफास्टहरू चाहिँ टन्नै आएछ। मैले 6 पिस भनेर लेखेर हालेको थिएँ कि टन्नै आएछ त। मुसुरी दाल, लसुन, ससेस।
इमर्जेन्सी
ससेस कसले दुईवटा भनेको थियो, खोइ ससेस एउटा मात्रै छ त।
अलग आइरहेको
विवेक, ससेस दुईवटा भन्दै थियो त, एउटा मात्रै रहेछ।
यहाँ छ ससेज।
ए कहाँ?
यो चाहिँ अहिले बनाउनु पर्छ हौ, अहिले बनाएर भोक लागिरहेछ, भोक लाग्नुपर्छ,
अहिले म बनाउँछु ल, बनाएर खाइदिउँ। बोइल गर्ने कि फ्राई गर्ने?
फ्राई गर्नुपर्छ नि।
ओके
अहिले मगाउनु गर्नु यो हात गरेर।
खिरुङ खै,
ए खिरुङ खै
ए ऊ खिरुङ माथि आइसकेछ। अनि खोइ ऊ आएन त यार। खाङवाङ खारु त खोइ त बेसार लेखेको,
ला होइन नि त पढाउनु सर
बिलमा लेखेको छैन यहाँ।
यो के हो, के यो
खाङवाङ खारु नै आउँछ। त्यो त अर्कै मसला हो,
होइन नि यो।
छैन खानु।
खाङवाङ खारु आएन छ नि त। त्यो मासुको भित्रतिर छ कि हेर। यो चाहिँ हाम्रो एक हप्ताको सामान हो, फेरि अर्को हप्ता हाम्रो यस्तै आइहाल्छ होइन। आफूले अर्डर गर्ने के के चाहिन्छ आफूलाई है।
तेल आएछ। अस्ति हामीले तेल सकिएर तेल किन्नु गएको मार्टमा, अनि तेल भनेर हामीले उ लिएर आएको थियौँ है, भिनेगर।
त्यो छैन रहेछ हौ।
दुईवटा चिज आएन, प्याज पनि आएन छ,
ठिकै छ प्याज त अब।
प्याज पनि छैन।
त्यो भएर पो त्यो अरू अरू हालेर पठाएको।
होइन, हिजो मैले भनेको थिएँ नि, याङफा भनेको चाहिँ प्याज हो, फा भनेको प्याजको पात भनेको थिएँ नि।
यो एक्स्ट्रा भनेको यो हालिदिएछ। होइन, एक्स्ट्रा भनेको यो हालिदिएछ क्या, यो मात्रै आएछ एक्स्ट्रामा।
साथीहरूले फा भनेर मैले फा लेखेको, प्याजको पातै आएको छ क्या। ससेस आएछ। ल ठिक छ, बेसार चाहिँ छैन, एउटै चिज छैन रहेछ।
ससेस आएछ।
अब यसले बेसारको काम गरिहाल्छ त्यो मसलाले होइन। ल कफी सफी बनाएर यो बिस्कुटहरू चाहिँ खाउँ त, भोक पनि लागेको छ आज खतरा है। ससेस पनि बनाएर खाउँ।
यो अलिकति यो बनाएर खान्छु, यो बनाएर खानुपर्छ अहिले।
ल तिमी बनाऊ त, हेरौँ तिम्रो कला कस्तो बनाउँदो रहेछौ।
सही बनाएको हौ।
सबै केटा थाकेर अल्छी लाग्दो पाराले बसिरहेछ यार। ल म चाहिँ जसरी बनाए पनि खाइदिने, बोइल गरे पनि खाइदिन्छु, फ्राई गरे पनि खाइदिन्छु होइन।
यो फ्राई गरेर माकली पनि छ, एक चुस्की हाल्दै खाइदिनु।
ल ओके, खै बिल चाहिँ कतिको आएछ यार बिल?
को हुनुहुन्छ हौ?
माछली छ अरे।
माखल्ली छ नि त्यहाँ फ्रिजमा छ नि।
माकली पनि छ होइन, माकली सर खानुपर्छ अहिले।
3,27,910 वनको आएछ हाम्रो सामान एक हप्ताको है।
ल
अनि यहाँनिर पनि अस्तिको बिलहरू पनि छ यहाँनिर, अस्तिको पनि यो 3,30,730 को आएको थियो अस्तिको हप्ता।
माकली कसले खायो?
फेरि अस्ति यो 3,29,710, अस्ति 3,29,510 नै आएको थियो अस्तिको हप्ता होइन।
तिमीले खाएको? कसले खायो? ल
यो 3,30,680। अनि यो चाहिँ कति आएछ हौ? ए यो सुरुको रहेछ 1,65,550। यो बिलहरू चाहिँ सबै कलेक्सन गरेर राखिराखेको छ। ल अब यति भए चाहिँ एक हप्ता काटिन्छ होइन त गाइजहरू? यतिले पनि एक हप्ता पुगेन भने चाहिँ हामी हन्तकाली नै हो होइन।
ए ऊ त आएन रहेछ नि त है, सागपात आएन रहेछ नि साग।
यहाँ चाहिँ सब्जी चाहिँ हामी सागसब्जी पनि अर्डर चाहिँ गरेको थिएँ, आएन छ, ठिकै छ। हामी सबै मांसाहारी नै हो होइन, शाकाहारी त होइन पनि हामी। सागसब्जी प्रायः अलिक कमै खानुपर्छ क्या, धेरै हेल्दी भइन्छ र फेरि।